हेलो साथीहरू, welcome back to my channel Chibiology। आज चाहिँ हामी न्युमेरिकल गर्दैछौँ internal rate of return method अनि इट्स ड्रब्याकको चाहिँ न्युमेरिकल गर्दैछौँ। योभन्दा अगाडि हामीले कस्ट बेनिफिट एनालाइसिस यानि बिसी रेसियोको न्युमेरिकल गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। आज भनेको चाहिँ हामी 3 नम्बरमा रहेको आइआरआर पनि भनेर भन्छ यसलाई, यसको न्युमेरिकल गर्छौँ। त्यस पछाडि भनेको हाम्रो इआरआरको न्युमेरिकल गर्छौँ। त्यसै गरेर अन्तिममा भने चाहिँ हाम्रो the payback period मेथडको न्युमेरिकल पनि गर्ने नै छौँ है त। आजको न्युमेरिकल सुरु गरौँ। सुरुमा भनेको चाहिँ हाम्रो रेट अफ रिटर्नको बारेमा चाहिँ थोरै बुझौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि interest rate on unpaid balance पनि भनेर भन्छ, अथवा यसलाई चाहिँ के भन्छ भन्दाखेरि it measures the profitability of an investment or project. It represent the percentage return on the initial investment over a specific period भनेर भनेको छ। यानि कि तपाईँले कुनै पनि प्रोजेक्टमा इन्भेस्ट गर्नुहुन्छ, त्यो प्रोजेक्टबाट चाहिँ तपाईँले रिटर्न चाहिँ कति पाउनुहुन्छ त्यो पर्सेन्टेज पाउने, यानि कि तपाईँको त्यहाँबाट आउने इन्ट्रेस्ट रेटलाई नै चाहिँ तपाईँले रेट अफ रिटर्न भनेर चाहिँ भनिन्छ है त। अब त्यस पछाडि भनेको हाम्रो रेट अफ रिटर्नको टाइप्स भनेको चाहिँ हाम्रो इन्टर्नल रेट अफ रिटर्न छ, त्यसै गरेर हाम्रो एक्सटर्नल रेट अफ रिटर्न गरेर चाहिँ हाम्रो दुई टाइपको हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो इन्टर्नल रेट अफ रिटर्न भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि तपाईँको the internal rate of return is a metric used in the financial analysis to estimate the profitability of potential investment. The internal rate of return is the discount rate that makes the net present worth NPV of all the cash flows equal to the zero in a discounted cash flow analysis भनेर चाहिँ भनेको छ। यानि कि तपाईँको यो इन्टर्नल रेट अफ रिटर्नले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको जति पनि क्यास फ्लोहरू हुन्छ नि, तपाईँको फ्युचरमा क्यास फ्लो हुने अथवा प्रेजेन्टमा क्यास फ्लो हुने जति पनि हाम्रो त्यो प्रोजेक्टमा लगाइने क्यास फ्लोहरू छ, घाटा होस् नाफा होस्, तिनीहरू क्यास फ्लोहरूलाई चाहिँ यसले चाहिँ केमा इक्वल गर्छ भन्दाखेरि जिरोमा चाहिँ इक्वल गर्छ। यसको मिनिङ चाहिँ खासमा के हो भन्दाखेरि तपाईँको यहाँनिर एउटा फिगर हेरौँ। यसलाई चाहिँ हाम्रो कर्भ पनि भनेर हुन्छ। यो कर्भमा चाहिँ यहाँनिर यो पोइन्टलाई चाहिँ हाम्रो आइआरआर मान्छौँ, यानि कि इन्टर्नल रेट अफ रिटर्न भनेर मान्छौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि यो पोइन्टलाई चाहिँ यो लाइन भनेको चाहिँ हाम्रो जिरोको लाइन हो, योभन्दा माथिको भनेको प्लस हो, योभन्दा मुनिको चाहिँ माइनस हो। हामीले कुनै पनि प्रोजेक्टमा इन्भेस्ट गरिसकेपछि त्यो प्रोजेक्टले दिने जुन चाहिँ हाम्रो इन्ट्रेस्ट रेट हुन्छ, त्यो इन्ट्रेस्ट रेट चाहिँ पोजिटिभमा छ भने, जिरोभन्दा ज्यादा छ भने चाहिँ हाम्रो यो पोइन्टभन्दा माथितिर भयो। अनि तपाईँको लसमा गएको छ भने चाहिँ हाम्रो माइनसमा आउँछ, माइनस भने चाहिँ हाम्रो यो पोइन्टदेखि तलतिर आयो। अनि जिरो पोइन्ट भनेको चाहिँ हाम्रो यानि कि तपाईँको लस पनि छैन घाटा पनि छैन भने चाहिँ हाम्रो यो पोइन्टमा आउँछ। अनि यो मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो अल भ्यालुहरूलाई चाहिँ जिरो बनाउने काम गर्छ। यो भनेको चाहिँ के भन्नु खोजेको भन्दाखेरि तपाईँले कुनै पनि ब्याङ्कबाट एउटा इन्भेस्टमेन्ट गर्नुको लागि चाहिँ लोन लिनुहुन्छ अरे, मानिलिउँ ए भन्ने प्रोजेक्टमा चाहिँ तपाईँले इन्भेस्ट गर्नुको लागि चाहिँ ब्याङ्कबाट पैसा लिनुहुन्छ, त्यो पैसा भने चाहिँ हाम्रो 12% पर इयरमा दिन्छ अरे है, पर इयरमा दिएको रहेछ तपाईँलाई लोन। अब त्यस पछाडि भनेको हाम्रो ए भन्ने प्रोजेक्टमा तपाईँले लगानी गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ भने यो ए भन्ने प्रोजेक्टले चाहिँ तपाईँलाई नाफामा लानुको लागि अथवा नाफा घाटा केही पनि नहुनुको लागि चाहिँ यो ए भन्ने प्रोजेक्टले चाहिँ तपाईँलाई 12% चाहिँ रिटर्न दिनुपर्छ। यानि कि तपाईँले इन्भेस्ट गरिसकेपछि भने चाहिँ हाम्रो रेट अफ रिटर्न भने चाहिँ हाम्रो 12% हुनैपर्छ। यदि तपाईँको 12% भन्दा कम थियो भने चाहिँ हाम्रो तपाईँ घाटामा जानुहुन्छ, 12% भन्दा ज्यादा थियो भने चाहिँ तपाईँ नाफामा जानुहुन्छ। तपाईँले लोन लिनुभएको पनि 12%मा पर इयरमा लिनुभएको छ। अनि त्यस पछाडि भनेको हाम्रो ए भन्ने प्रोजेक्टले तपाईँलाई रिटर्न पनि 12% दिइरहेको छ भने चाहिँ तपाईँले नाफामा पनि जाँदैन, घाटामा पनि जाँदैन, is equal to चाहिँ जिरो हुन्छ। यही नै हाम्रो यहाँनिर थ्योरीमा चाहिँ भन्नु खोजेको cash flows, all cash flows equal to the zero भनेर यो चाहिँ जुन चाहिँ भनेको छ त्यही नै चाहिँ हाम्रो यहाँनिर इक्वल टु जिरो हुन्छ यो भन्नु खोजेको। अब एनालाइसिस गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो मल्टिपल प्रोजेक्टहरू हुन्छ। अब यो ए भन्नेले चाहिँ तपाईँलाई 12% मात्रै दिँदैछ भने हाम्रो बी भन्ने प्रोजेक्टले चाहिँ तपाईँलाई 13% दिनुसक्छ होइन, जस प्लसमा दिनुसक्छ नि त, नाफा दिनुसक्छ भने चाहिँ त्यस्तोमा चाहिँ चुज गर्नुको लागि चाहिँ हाम्रो यो आइआरआर एनालाइसिस चाहिँ गर्दैछौँ है। तपाईँको ए भन्ने प्रोजेक्टले कति दिन्छ, बी भन्ने प्रोजेक्टले कति दिन्छ, त्यो हेरेर चाहिँ हामी लगानी गर्ने काम चाहिँ गर्छौँ। अब त्यसपछि भने चाहिँ हामी न्युमेरिकलतिर लाग्छौँ है त। यो क्वेसन भने चाहिँ हामी बुकबाट इक्जाम्पल नम्बर 1 को लिएको हो। यो भने चाहिँ हाम्रो 2005 पूर्वाञ्चल युनिभर्सिटीमा सोधेको क्वेसन पनि रहेछ है त। अब यहाँनिर के भनेको छ भन्दाखेरि compute IRR for the following project. Also show the unrecovered investment balance in the graphical and tabulated form भनेर चाहिँ यहाँनिर भनेको छ। त्यस पछाडि भनेको हाम्रो डाटा भने चाहिँ हाम्रो इन्ड अफ the year दिएको छ। त्यसै गरेर हाम्रो नेट क्यास फ्लो पनि दिएको रहेछ। प्रोजेक्ट रन गर्नुको लागि चाहिँ नेट क्यास फ्लो भने चाहिँ हाम्रो यति हुने रहेछ। यो भने चाहिँ हाम्रो सिङ्गल प्रोजेक्टको भयो। त्यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि सोलुसनमा हामीलाई यहाँनिर इन्ट्रेस्ट रेट भने चाहिँ हाम्रो गिभन छैन, त्यही भएर चाहिँ हामी एजुम चाहिँ के गर्छौँ भन्दाखेरि 5% चाहिँ इन्ट्रेस्ट रेट चाहिँ यहाँनिर एजुम गर्छौँ। तर यो 5% भने चाहिँ हामीले युज गर्ने चाहिँ 5% होइन, किनकि हाम्रो यहाँनिर कम्पेरिजन गर्नुपर्ने हुन्छ। हामीले यो एनालाइसिस गर्दाखेरि पनि हाम्रो मेन कुरा भनेको चाहिँ निकाल्नुपर्ने I percent नै हो नि त। हामीले यो प्रोजेक्टले चाहिँ तपाईँलाई रिटर्न चाहिँ कति दिन्छ, इन्भेस्टमेन्ट गरे बापत चाहिँ I percent return चाहिँ कति दिन्छ भनेर निकाल्नु पर्नेछ। त्यस पछाडि भनेको हाम्रो यो 5% एजुम गरेको चाहिँ हामीले लोन लिएको छ, त्यो लोन भनेको चाहिँ हाम्रो 5%मा लिइरहेको छ, पर इयर होस् जेसुकै होस् यस 5%मा लिइरहेको छ है त। हामीले लोन लियौँ, त्यस पछाडि भनेको हाम्रो इन्भेस्ट यहाँनिर यो प्रोजेक्टमा चाहिँ गऱ्यौँ, अनि यो प्रोजेक्टले चाहिँ हामीलाई कति पर्सेन्ट दिन्छ भनेर चाहिँ निकाल्नु पर्नेछ। अब एनालाइसिस अफ प्रोजेक्ट गर्दैछौँ। यहाँनिर क्यास फ्लो डायग्राम बनाउँछ। क्यास फ्लो डायग्राम बनाउनको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सुरुमा जिरोथ इयरमा भने चाहिँ हाम्रो माइनस भ्यालु दिएको छ। जिरोथ इयरमा यो माइनसै नभए पनि जहिले पनि के हुन्छ भन्दाखेरि नेगेटिभै भ्यालु हुन्छ, किनकि हाम्रो यो इन्भेस्टमेन्ट हुन्छ। अब यो भने चाहिँ हामी सुरुमा यसरी एउटा लाइन तान्छौँ, अनि यो प्रोजेक्ट भने चाहिँ हाम्रो 8 वर्षसम्म रन हुने रहेछ, यो 8 वर्षसम्म छ। त्यसपछि भने जिरोथ इयरमा भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 0 1 2 3 4 5 6 7 8 भयो त, 8 इयरसम्म गयो। त्यस पछाडि भनेको हाम्रो सुरुमा चाहिँ 10 मिलियन रहेछ, यो माइनस भ्यालु हुन्छ होइन। त्यसपछि माइनस भ्यालु भने चाहिँ जहिले पनि तलतिर तानिन्छ है त। अब त्यस पछाडि भने चाहिँ हाम्रो वानमा कति छ भन्दाखेरि 1.8 मिलियन दिएको छ, टूमा पनि हाम्रो 1.8 मिलियन दिएको छ। त्यसै गरेर हाम्रो तल कतिसम्म दिएको छ भन्दाखेरि 7सम्म चाहिँ 1.8 मिलियन चाहिँ दिएको रहेछ। यो भने चाहिँ हाम्रो इक्वल एमाउन्ट पनि छ, टाइमिङ पनि हाम्रो इक्वल छ, यानि कि तपाईँको एक एक वर्षको ग्याप दिएको छ भने चाहिँ हाम्रो यो चाहिँ डाइरेक्ट एनुटी दिनु खोजेको हो। अनि त्यस पछाडि भनेको हाम्रो 8 इयर्समा चाहिँ कति दिएको छ भन्दाखेरि 2.8 मिलियन दिएको छ। यो पनि सबै पोजिटिभमै भ्यालु छ भनेपछि हाम्रो एनुटी निकाल्न सकिन्छ। यो चाहिँ डाइरेक्ट कसरी गऱ्यौँ भन्दाखेरि तपाईँको यसरी तान्यो, त्यस पछाडि भनेको हाम्रो परसम्म तानेर चाहिँ हाम्रो यहाँ 8 इयर्ससम्म जान्छ, 1.8 मिलियन भयो। त्यस पछाडि भनेको हाम्रो 1.8 मिलियन भनेको चाहिँ हाम्रो 7th इयरसम्म मात्रै थियो, तर हाम्रो 8 इयरमा पनि तान्नु सकिन्छ, किनकि हाम्रो यो भ्यालु भने चाहिँ हाम्रो 2.8 मिलियन छ। 2.8 मिलियन भने चाहिँ हाम्रो 1.8 पनि परिहाल्यो। अनि बाँकी रहेको भ्यालुलाई चाहिँ हामी माथितिर लाने काम गर्छौँ। त्यो भने चाहिँ हाम्रो 2.8 माइनस 1.8 गर्दाखेरि भने चाहिँ हाम्रो 1 मिलियन चाहिँ बाँकी रहन्छ। यो भने चाहिँ हाम्रो अन्तिम वर्षको हो, त्यही भएर चाहिँ हाम्रो यसरी चाहिँ देखाउन सकिन्छ। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो भनेको सिएफडी भइहाल्यो। अब त यहाँनिर क्यालकुलेसन गर्ने काम मात्रै हो। To find IRR PWI percentage is equal to चाहिँ 0 गर्नु पर्छ, यानि कि तपाईँको प्रेजेन्ट वर्थहरूलाई चाहिँ 0 गर्ने काम गर्छौँ, क्यास फ्लोहरूलाई चाहिँ 0 गर्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको हाम्रो यो सुरुमा क्यास फ्लो भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि इन्भेस्टमेन्ट छ, त्यो भनेको चाहिँ हाम्रो माइनस भ्यालु, यो माइनस भ्यालु भनेको चाहिँ हाम्रो -10 छँदैछ। त्यस पछाडि भनेको हाम्रो एनुटी भनेको चाहिँ हाम्रो यिनीहरू भनेको चाहिँ पोजिटिभ भ्यालुमा छ, पोजिटिभ भ्यालुमा हुने बित्तिकै के भयो भन्दाखेरि 1.8 भयो। त्यस पछाडि निकाल्नु पर्ने भ्यालु भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि पी छ, यानि कि प्रेजेन्ट वर्थ निकाल्नु चाहिँ पी। अनि केबाट निकाल्दैछौँ भन्दाखेरि 1.8 भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि एनुटी हो नि त होइन, त्यही भएर चाहिँ हाम्रो ए लेख्छौँ, बाई ए हुन्छ। त्यस पछाडि भनेको हाम्रो निकाल्नु पर्ने के छ भन्दाखेरि I percent छ, I percent भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो यो चाहिँ कति वर्षसम्म रन हुन्छ भन्दाखेरि तपाईँको 8 इयर्ससम्म हुन्छ, त्यही भएर चाहिँ हाम्रो 8 इयर्स लेख्यौँ। प्लस के हुन्छ भन्दाखेरि तपाईँको 1 भयो। 1 भने चाहिँ हाम्रो कहाँबाट आयो भन्नुहुन्छ भने यहाँनिर बाँकी रहेको छ नि त है। लास्टमा 8 इयर्समा भने चाहिँ हाम्रो नाफा भने चाहिँ हाम्रो 2.8 मिलियन हुँदो रहेछ, त्यही भएर चाहिँ हाम्रो यो एनुटीमा 1.8 आइहाल्यो, बाँकी रहेको भने चाहिँ हाम्रो यो घटाउँदाखेरि 1 मिलियन रह्यो, त्यही नै चाहिँ हाम्रो 1 आएको। अनि प्रेजेन्ट वर्थ निकाल्दैछौँ, अनि त्यस पछाडि भनेको हाम्रो फ्युचर वर्थबाट निकाल्दैछौँ। यो भने चाहिँ हाम्रो 8 इयर्समा भने चाहिँ हाम्रो फ्युचर वर्थ हो नि त। यो फर्स्ट इयरमा भनेको जिरोथ इयरमा भनेको जहिले पनि प्रेजेन्ट वर्थ हुन्छ, त्यो बाहेक अरू जति पनि उता पछाडि छ त्यो भने चाहिँ हाम्रो फ्युचर वर्थमा हुन्छ है त। अनि त्यस पछाडि भनेको हाम्रो 8 इयर्स नै भइहाल्यो यो पनि, अनि is equal to 0 भइहाल्यो। अब त्यस पछाडि भने चाहिँ हाम्रो फर्मुला लाउने काम मात्रै गर्छौँ। फर्मुला लाउँदाखेरि भने चाहिँ हाम्रो पी is equal to ए को फर्मुला भने चाहिँ हाम्रो थाहा भएकै कुरा हो। यो भने चाहिँ हाम्रो पी is equal to ए भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको 1 प्लस आईको पावरमा n minus 1 divided by I, अनि त्यसो 1 प्लस आईको पावरमा एन हुन्छ है त। यही फर्मुला चाहिँ यहाँनिर लगाइदिएको हो। अनि त्यस पछाडि निकाल्नु पर्ने पर्सेन्टेज भने चाहिँ हाम्रो के छ भन्दाखेरि I percent निकाल्नु छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर यो माथि जुन चाहिँ एजुम गरेको 5% छ त्यो चाहिँ युज नगर्नु होला, जस्ट I मात्रै राख्नु होला, किनकि अननोन पनि यहाँनिर आई मात्रै हुन्छ है त। त्यही भएर चाहिँ हाम्रो निकाल्नु पर्ने नै आई छ, त्यही भएर चाहिँ हाम्रो आईको टर्ममै राखिराख्नु होला। त्यस पछाडि भनेको 1 को 1 भइहाल्यो, पिएफको फर्मुला यहाँनिर लगाइदिएको मात्रै हो। अनि यतिबाट क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो सोल्युसन गर्दाखेरि कति आउँदो रहेछ भन्दाखेरि 0.1018 आउँदो रहेछ। देखिनुहोस् ल, 0.1018 आउँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो यसलाई चाहिँ पर्सेन्टेजमा लाँदाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 100ले मल्टिप्लाई गर्नु पर्यो, 10.18% आउँदो रहेछ। अब यहाँनिर बुकमा भने चाहिँ हाम्रो के छ भन्दाखेरि मेथड चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट जस्तो लाग्यो मलाई, इरोरहरू के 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 निकालिराखेको रहेछ। त्यस पछाडि भनेको हाम्रो यसले एन्सर भने चाहिँ हाम्रो कति निकालिदिएको छ भन्दाखेरि तपाईँको 10.91 एन्सर चाहिँ निकालिदिएको रहेछ आइआर I percentage चाहिँ। त्यस पछाडि भनेको हाम्रो फेरि यहाँनिर चाहिँ के भनिदिएको छ भन्दाखेरि if we solve it by using Excel we get more accurate value of IRR and it comes to be 10.18% भनेर चाहिँ भएको छ भनेको छ। यानि कि तपाईँको एकुरेट एन्सर निकाल्न चाहिँ एक्सेल युज गर्दछ, एक्सेलबाट चाहिँ 10.18% आउँदो रहेछ, तर यहाँनिर चाहिँ हाम्रो 10.18% नै आएको छ है त। But for our manual calculation 10.91 is acceptable भनेर भनेको छ। अनरिकभर इन्भेस्टमेन्ट क्यालकुलेसन पनि भनेर भनेको छ। अनरिकभर चाहिँ हाम्रो यो न्यू सिलेबसमा चाहिँ छैन, त्यही भएर चाहिँ हाम्रो अनरिकभर चाहिँ गरिँदैन है त। अब त्यस पछाडि भने चाहिँ हाम्रो यो सिङ्गल टाइपको सिङ्गल प्रोजेक्टको न्युमेरिकल भयो। अर्को भने चाहिँ हाम्रो मल्टिपल प्रोजेक्टको पनि एनालाइसिस गर्छौँ है त। यहाँनिर अर्को एउटा न्युमेरिकल पनि रहेछ, यो भने चाहिँ हाम्रो सिङ्गल प्रोजेक्टको रहेछ। अलिकति डिफ्रेन्ट चाहिँ यहाँनिर के छ भन्दाखेरि तपाईँको एनुटी चाहिँ यहाँनिर दिएको छैन, जस्ट यहाँनिर क्यास फ्लो भने चाहिँ हाम्रो फ्युचर वर्थमा रहेछ। फ्युचर वर्थबाट चाहिँ हामीले प्रेजेन्ट वर्थमा कन्भर्ट गर्नु पऱ्यो। यसको एन्सर भने चाहिँ हाम्रो कति छ भन्दाखेरि तपाईँको 25.49% आउँदो रहेछ। त्यत्तिकै पनि हाम्रो एमएआरआर चाहिँ यहाँनिर दिएको रहेछ, 10% दिएको रहेछ। 10%भन्दा ज्यादा आइसक्यो, त्यही भएर चाहिँ हाम्रो सेलेक्ट गर्नु अभियसली परिगयो है। कन्क्लुजनमा भने चाहिँ हाम्रो सेलेक्ट the project हुने नै भयो त। अब त्यस पछाडि भने चाहिँ हामी क्वेसन नम्बर 2 टाइपको न्युमेरिकल गर्छौँ। यो भने चाहिँ हाम्रो मल्टिपल प्रोजेक्ट भयो। यो क्वेसन भने चाहिँ हाम्रो 2018मा सोधेको क्वेसन पनि रहेछ। तर सिम्पली यहाँनिर भन्नुपर्दाखेरि युनिट 4मा भने चाहिँ हाम्रो सिङ्गल प्रोजेक्टहरूलाई सोध्छ भने युनिट 5मा पऱ्यो भने चाहिँ हाम्रो मल्टिपल प्रोजेक्टहरूलाई चाहिँ सोध्छ भनेर चाहिँ सरले भन्दै हुनुहुन्छ। त्यही भएर जे होस् 4 र 5 चाहिँ हाम्रो सँगसँगै गइराखेको हुन्छ है त। अब यहाँनिर के भनेको छ भन्दाखेरि use IRR method to select the better of two mutually exclusive investment options given below भनेर भनेको छ। यानि कि तपाईँको दुईवटा प्रोजेक्ट दिएको छ, यो दुईवटा प्रोजेक्टबाट चाहिँ बेटर प्रोजेक्टलाई चाहिँ हामी एनालाइसिस गरेर चाहिँ जुन चाहिँ बेटर आउँछ त्यसलाई चाहिँ सेलेक्ट गर्ने काम गर्छौँ है त। अब त्यस पछाडि भनेको हाम्रो एनालाइसिस गर्ने प्रोसेस भनेको त सेम तरिकाले हो। अब प्रोजेक्ट एक्सको सुरुमा गर्छौँ, त्यसको लागि भने चाहिँ हाम्रो सिएफडी बनाउनु पऱ्यो। सिएफडी बनाउनुको लागि चाहिँ हामी सिम्पल छँदैछ। यहाँनिर युजफुल लाइफ भने चाहिँ हाम्रो 5 इयर्स दिएको रहेछ है। युजफुल लाइफ 5 इयर्स दिने बित्तिकै हाम्रो यहाँनिर 5वटा यसरी बनाउनु पऱ्यो। त्यस पछाडि भनेको हाम्रो जिरोथ इयरमा भने चाहिँ जहिले पनि इन्भेस्टमेन्ट हुन्छ। यो भने चाहिँ हाम्रो कति दिएको रहेछ भन्दाखेरि 1 लाख दिएको रहेछ। यो भने चाहिँ हाम्रो माइनस भ्यालु हो, त्यही भएर चाहिँ हाम्रो तलतिर तान्यौँ। त्यस पछाडि भनेको हाम्रो यहाँ माथि एनुटी निकालिदिएको रहेछ। एनुटीको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एनुअल रिभेन्यू दिएको छ। एनुअल रिभेन्यू भन्ने बित्तिकै बेनिफिट भइहाल्यो। त्यस पछाडि एनुअल एक्सपेन्सेस पनि रहेछ। एक्सपेन्सेस भनेको चाहिँ हाम्रो कस्टहरू भयो, त्यो प्रोजेक्ट सञ्चालन गर्नुको लागि लाग्ने कस्ट भयो। अनि यसलाई चाहिँ हामी एनुटीमा कन्भर्ट गर्नुको लागि चाहिँ के गर्छौँ भन्दाखेरि यो annual revenue minus annual expenses गरिदिन्छौँ। त्यो भने चाहिँ हाम्रो यहाँनिर बाँकी रहेको एमाउन्ट आएको, जुन चाहिँ हाम्रो माइनस गरेर आएको एमाउन्ट हुन्छ, त्यो भने चाहिँ हाम्रो एनुटी हुने भयो। अब त्यसपछि भनेको हाम्रो सेल्भेज भ्यालु भने चाहिँ हाम्रो जहिले पनि फ्युचरमा हुन्छ, त्यो भने चाहिँ हाम्रो प्रोजेक्टको अन्तिम इयरमा हुन्छ। यो भने चाहिँ हाम्रो सेल्भेज भ्यालुलाई मार्केट भ्यालु पनि भन्छ, त्यसै गरेर अर्को स्क्रैप भ्यालु पनि भन्छ है त। यदि तिनीहरू वर्ड आयो भने चाहिँ हाम्रो जहिले पनि सेल्भेज भ्यालु हो भनेर चाहिँ बुझ्नु पऱ्यो। यो भने चाहिँ हाम्रो प्रोजेक्टको अन्तिम इयरमा हुन्छ, त्यसलाई चाहिँ प्रोजेक्टलाई बेचेर आउने एमाउन्टलाई चाहिँ सेल्भेज भ्यालु भन्छ है त। यो भने चाहिँ हाम्रो 8000 रहेछ। अब यति बनाइसकेपछि भने त हामीले निकाल्नु पर्ने के छ भन्दाखेरि to find IRR PWI percent is equal to चाहिँ 0 गर्ने काम गर्छौँ। प्रत्येक सबै फ्लोहरूलाई चाहिँ हाम्रो जिरोसँग इक्वेट गर्ने काम गर्छौँ। त्यो भने चाहिँ हाम्रो माइनस कति छ भन्दाखेरि सुरुमा पिडब्लु निकाल्दैछौँ भने चाहिँ हाम्रो जिरोथ इयरको जहिले पनि पिडब्लु नै हुन्छ, त्यो भएर चाहिँ हाम्रो माइनस 1 लाख रहेछ। त्यस पछाडि भनेको प्लस कति गर्नु पऱ्यो भन्दाखेरि यति यो 45 माइनस 10,000 गर्दाखेरि भने चाहिँ हाम्रो 35,000 आउँछ। 35,000 भने चाहिँ हाम्रो एनुटी हो होइन। त्यस पछाडि हामी निकाल्नुपर्ने पीको भ्यालु छ 35,000 भने चाहिँ हाम्रो के हो भ्यालु भन्दाखेरि एनुटी हो, ए भइहाल्यो, बाई ए भयो। अनि त्यसपछि भनेको I percent भइहाल्यो। 5 इयर्सको लागि यो प्रोजेक्ट चाहिँ रन हुँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो बाँकी रहेको भने चाहिँ हाम्रो सेल्भेज भ्यालु छ 8,000 भइहाल्यो। यो भने चाहिँ हाम्रो फ्युचर वर्थ भइहाल्यो। त्यसपछि भनेको I percent 5 इयर्सको लागि भयो, is equal to 0 हुने भयो। अब त्यसपछि भनेको हाम्रो फर्मुला लाउने काम मात्रै हो। यहाँनिर पिए र पिएफको रहेछ, यानि कि तपाईँको पिएको फर्मुला भने त हाम्रो यहाँनिर लेखेको छ नि, यही फर्मुला भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो पिएफ भने चाहिँ हाम्रो के छ भन्दाखेरि यो एफ is equal to piko formula हो। यो भने चाहिँ हाम्रो 1 प्लस सुरुको भ्यालु, सुरुको फर्मुला हो। यो भने चाहिँ हाम्रो निकाल्दै गरेको भ्यालु भने चाहिँ हाम्रो पी छ, त्यही भएर चाहिँ हाम्रो एफ बाई के हुन्छ भन्दाखेरि 1 प्लस आईको पावरमा एन हुन्छ, is equal to P हुन्छ। यो भ्यालु निकाल्दैछु, त्यही भएर चाहिँ हाम्रो योवाला फर्मुला लाग्छ। यहाँनिर यो फर्मुला लेख्नुको लागि चाहिँ यहाँनिर खाली ठाउँ छोडेको, अरू केही पनि होइन है त। अनि त्यस पछाडि भनेको हाम्रो यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर आईको I percentage भने चाहिँ निकाल्नु भने चाहिँ त्यही भएर चाहिँ हाम्रो आईकै टर्ममा लेख्छौँ है। अनि त्यस पछाडि भनेको हाम्रो भ्यालु क्यालकुलेट गर्दाखेरि 0.2344 आउँदो रहेछ। यो चाहिँ एकैचोटि पर्सेन्टेजमा ननिकालिदिनु होला, जति भ्यालु आउँछ त्यसलाई सुरुमा लेख्नु होला, त्यसलाई चाहिँ हाम्रो 100%ले मल्टिप्लाई गरेर चाहिँ भ्यालु लेख्ने काम गर्नु होला। अनि आइआरआर एक्स is equal to यानि कि तपाईँको एक्स भन्ने प्रोजेक्टको आइआरआर चाहिँ कति आउँदो रहेछ भन्दाखेरि 23.44% आउँदो रहेछ। त्यसै गरेर हाम्रो प्रोजेक्ट वाइको पनि हामीले एनालाइसिस गर्ने काम गर्छौँ है त। एनालाइसिस अफ प्रोजेक्ट why भयो। त्यसपछि भनेको सिमिलरली हामी फिगर बनाउँछौँ, सुरुको इन्भेस्टमेन्ट भइहाल्यो। त्यसपछि भनेको हाम्रो एनुटी निकाल्छौँ। एनुटी निकाल्नुको लागि चाहिँ हाम्रो annual revenue minus annual expenses भनेर चाहिँ घटाएर चाहिँ हाम्रो यति आउँछ। त्यसपछि भनेको हाम्रो सेल्भेज भ्यालु चाहिँ 12,000 रहेछ। अनि त्यसपछि भनेको हाम्रो to find IRR PWI percent is equal to 0 गर्ने काम गर्छौँ। सिमिलरली अघिकै जस्तो गर्छौँ भन्दाखेरि यो माइनस भ्यालु भइहाल्यो। यो भने चाहिँ हाम्रो प्रेजेन्ट वर्थ छ, ए सरी एनुटी छ, एनुटीबाट चाहिँ हाम्रो प्रेजेन्ट वर्थ निकाल्छौँ। अनि त्यसपछि सेल्भेज भ्यालु भने चाहिँ हाम्रो फ्युचर भ्यालु छँदैछ, त्यहाँबाट चाहिँ हाम्रो प्रेजेन्ट वर्थ निकाल्छौँ। अनि त्यसपछि हाम्रो फर्मुला लेख्नुको लागि चाहिँ यहाँनिर छोडिदिएको मात्रै हो, अरू केही पनि होइन। यतिबाट क्यालकुलेट गर्दाखेरि चाहिँ 0.1680 आउँदो रहेछ। यो भने चाहिँ हाम्रो 16.60, 60 होइन 80 होला नि, यस त्यति छोडिदिउँ है त, पर्सेन्ट आउँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो रिजल्टलाई चाहिँ कम्पेरिजन गर्ने काम गर्छौँ। रिजल्ट भने चाहिँ हाम्रो यहाँनिर 16% समथिङ आयो भने वाइको ए को भने चाहिँ हाम्रो एक्सको भने चाहिँ हाम्रो 23% आयो। त्यही भएर चाहिँ हाम्रो रिजल्टमा चाहिँ के गर्छौँ भन्दाखेरि आइआरआरएक्स यानि कि internal rate of return of X भन्ने प्रोजेक्टको चाहिँ मोर देन आइआरआरवाई यानि कि internal rate of return of Y भन्ने प्रोजेक्टको चाहिँ भन्दा ज्यादा रहेछ। त्यही भएर चाहिँ हाम्रो तर फेरि यिनीहरू यो दुईटालाई पनि कम्पेरिजन केसँग गर्नु पर्यो भन्दाखेरि एमएआरआरसँग गर्नु पर्यो। एमएआरआर भनेको minimum attractive rate of return हो, यानि कि तपाईँको minimum attractive rate of return भने चाहिँ कुनै पनि प्रोजेक्टमा इन्भेस्ट गर्नुको लागि चाहिँ त्यसलाई एट्र्याक्ट गर्ने एउटा रेट हुन्छ नि, त्यसलाई चाहिँ यति चाहिँ इन्भेस्ट गर्दै गर्दाखेरि त्यो प्रोजेक्टले यति चाहिँ रिटर्न दिन्छ भनेर यहाँनिर एउटा इन्ट्रेस्ट रेट हुन्छ, त्यसलाई नै चाहिँ हाम्रो एमएआरआर भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि एमएआरआर भन्दा चाहिँ हाम्रो यो प्रोजेक्टले दिने चाहिँ बढी रहेछ, त्यही भएर चाहिँ हाम्रो प्रोजेक्टलाई चाहिँ सेलेक्ट गर्छ। दुइटै प्रोजेक्ट चाहिँ एमएआरआर भन्दा ज्यादा नै गयो, यो नाफामै छ, तर पनि नाफा मध्येमा पनि अलिकति बढी नाफा दिने भनेर चाहिँ हाम्रो एक्स भन्ने प्रोजेक्ट रहेछ। त्यही भएर चाहिँ हाम्रो select project X with higher IRR भनेर चाहिँ हाम्रो कन्क्लुजनमा चाहिँ लेख्ने काम गर्छौँ। अब त्यस पछाडि भने चाहिँ हाम्रो अर्को टाइपको नुमेरिकल गर्छौँ। यो भने चाहिँ हाम्रो 2024 सोधेको क्वेसन रहेछ। यो टाइपको नुमेरिकल चाहिँ म अर्को भिडियोमा गर्छु। आजलाई चाहिँ यति गरौँला। हस्त, बाई बाई। च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है त।